प्रस्तुत छ विक्रम सम्वत 2079 साल फाल्गुन महिनाको 4 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, हर हर महादेव, जय श्री कृष्ण। आज पनि हजुर समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा म ज्योतिषी पण्डित टीका पौडेल हजुर समक्ष उपस्थित भइसकेको छु। आज तपाईहरुको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा जानकारी राशिफलको माध्यमद्वारा दिइनेछ। पूरा राशिफल श्रवण गर्नुहोला। अगाडि पञ्चाङ्ग पूरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी दिइनेछ। अनि आजको दिन अशुभ हुन सक्थ्यो भने पनि तपाईहरुको दिन पञ्चाङ्ग श्रवणले पनि राम्रो हुन सक्दछ भन्ने यो मान्यता पनि राखेको छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्न नभुल्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएको प्रस्तुति सबैभन्दा छिटो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो धर्म संस्कार संस्कृतिको संरक्षण र प्रचारका लागि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ अनि लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल फाल्गुन महिनाको 4 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 फेब्रुअरी 16 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष एकादशी तिथि आज रात्रिको 10:44 सम्म, त्यस पछाडि द्वादशी मूल नक्षत्र आज रात्रिको 7:10 सम्म, त्यस पछाडि पूर्वाषाढा वज्रयोग आज मध्यरात्रिको 12:29 सम्म, त्यस पछाडि सिद्धि भवकरण आज पूर्वाह्नको 11:46 सम्म, त्यस पछाडि बालव। धनुराशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो बार्सुल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:43, सूर्यास्त बेलुकाको 5:54 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विजया एकादशी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:43 देखि अपराह्नको 3:07 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:43 देखि बिहानको 8:07 सम्म, रोग उद्वेग बेला बिहानको 8:07 देखि बिहानको 10:55 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दही खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:55 देखि दिउँसोको 1:43 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा बुध, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि र सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा बृहस्पति र शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आज गरेका कामबाट धेरैलाई फाइदा तपाईहरुले पुर्याउन सक्ने समय रहेको छ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने समय भए पनि आज तपाईहरुले ज्यादा हौसनु भने हुँदैन। भर्सक तपाईहरुले आज घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने दिन देखिएको छ। परिवारजनको साथले नयाँ आशा पलाउन सक्ने दिन पनि हजुरहरूका लागि नकार्न सकिँदैन। आज मित्रताको बन्धन सामान्य कसिन सक्ने समय रहेको छ। तपाईहरूले दम्पति बीचमा चाहिँ कहीँ न कहीँ उतार चढाव आउन सक्ने समय पनि रहेको छ, तर आत्तिन हुँदैन। आज तपाईहरूले कम्ती बोल्ने काम गर्नुपर्दछ। अतिथिका रूपमा मान सम्मान प्राप्त हुन सक्ने समय पनि देखिएको छ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज मिठाई खाउँ राम्रै लगाउँ भन्ने तपाईहरूको सोच विचार आउन सक्ने दिन रहेको छ। विगतको श्रमबाट लाभ हुन सक्ने समय देखिएको हो। पहिले पहिले तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरू अड्किरहेका थिए भने त्यसलाई निरन्तरता दिनु राम्रो हुनेछ। तर आजको दिनमा नयाँ कामको थालनी गर्नु त्यति उत्तम भने हुँदैन। अनि आज केही नयाँ चिज वस्तुहरू तपाईहरूले निकै महत्त्वपूर्ण महँगो महँगो चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला, आफू ठगिन सक्ने सम्भावना ज्यादा देखिएको छ। आज तपाईहरूले सानातिना कुनै पनि कामहरूमा मजाले ध्यान दिएर अघि बढे राम्रो हुन्छ। तपाईहरूले चाहिँ आफूले कतै यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्दछ अथवा तपाईहरूले योजना बनाउन सक्ने सम्भावना ज्यादा रहन्छ। आज राजनीति अनि समाजसेवातर्फ तपाईहरूले सक्रियता देखाउनु पर्ने समय हो, तर सक्रियता देखाए तापनि पूर्ण कल्याण हुन सक्ने समय भने अलि देखिएको छैन। तपाईहरूलाई कसैले आरोप प्रत्यारोप लगाउन सक्छन्, तपाईले अरूको भलोको लागि सोच्नुहुन्छ तर तपाईहरूको कुभलो अरूले सोच्न सक्ने समय भएका कारणले गर्दा आज तपाईहरूले कसैलाई निर्णय दिँदा, कसैलाई सल्लाह र सुझाव दिँदा अलि होस पुर्याउनु पर्छ है भन्ने दिन देखिएको छ। आज कतै विवादमा फस्न सक्ने, झै झमेला आफूमा आउन सक्ने यस्तो समय भएका कारणले गर्दा अलि सचेत रहनुपर्ने दिन पनि देखिएको छ। आज कर्मचारी वर्ग आदिले राज्यबाट भय हुन सक्दछ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने निकै सतर्क रहेर आफूले दैनिक काममा ध्यान दिएर अघि बढ्नुहोला। आज सानो गल्तीले पनि तपाईहरूलाई चाहिँ कसै न कसैले अलिकति ठुलो रूप बनाइदिन सक्ने समय देखिएको छ। आज खानपानमा ध्यान दिए तपाईहरूलाई राम्रो होला, तर तपाईहरूको हेलचक्रैपना बढ्न सक्ने भएका कारणले गर्दा, जसले गर्दा तपाईहरूको चाहिँ स्वास्थ्यमा गडबड आउन सक्ने, अलिकति बेलुकातिर चाहिँ मानसिक तनाव तपाईहरूमा रहने, मन खिन्न रहने यस्तो स्थितिहरू रहने समय हो। आज तपाईहरूले सेतो रङको प्रयोग गर्नुहोला। पूर्व दिशातिरबाट दैनिक काम कार्यको थालनी गरे राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। तपाईहरूले निकै कठिन मेहनत गर्नुपर्छ। आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ। डर र त्रासले जरो गाड्न सक्ने दिन तपाईहरूमा देखिएको छ। धार्मिक क्षेत्रमा रुचि राखेर अग्रज महानुभावहरूको आशीर्वाद लिएर अघि बढे राम्रो हुन्छ। आज तपाईहरूको शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो अनि आज बिहिबार पनि परेको छ। आज तपाईहरूले निकै प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। संकटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। आज दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरूले नयाँ क्षेत्र हो र त्यस क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने निकै सोच्नुहोला। भर्सक आज नयाँ क्षेत्रमा लगानी गर्नुभन्दा पनि पुरानै आफूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दामा नै खट्नु उचित हुनेछ। हुन त तपाईहरूले पहिले पहिलेदेखि आफूले जुन व्यापार व्यवसायहरू गर्दै आइरहनु भएको थियो त्यसलाई फराकिलो बनाउनका लागि केही रुपैयाँ पैसा लगाउनुहुन्छ भने त्यसमा आत्तिनुपर्ने, डराउनु पर्ने समय चाहिँ होइन, तर त्यसका लागि पनि शुभ समयको तपाईहरूले विचार गरेर अघि बढ्नु धेरै राम्रो हुनेछ। आज सवारी साधन हाँक्दा तपाईहरू सचेत रहनु पर्ने दिन हो। यदि तपाईहरूले सचेतता अपनाउनु भयो भने चोट पटकबाट जोगिनुहुनेछ। गर्नै पर्ने व्यावहारिक काममा लामो यात्राको सम्भावना पनि देखिएको छ, तर यात्रामा निस्कँदा तपाईहरू सचेत रहनुहोला। आज अलिकति दुःखदायी कष्टदायक यात्रा हुन सक्ने दिन हो तपाईहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने। अनि आज तपाईहरूले आफूले गरेका काममा कडा मेहनत गर्नुपर्ने अनि लगनशील बन्नुपर्ने समय रहेको छ। हजुरहरू आफू चाहिँ घरबाट टाढा हुनुहुन्छ अथवा हजुरहरू चाहिँ सात समुद्र पारी हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आफूले गरेका दैनिक कामबाट भने लाभ लिन सक्नुहुनेछ। तर आज चिट्ठाबाजी उदी तपाईहरूले धेरै रुपैयाँ पैसा लगाउनु चाहिँ त्यति राम्रो हुँदैन। चिप्लो घसेर बोल्ने व्यक्तिहरूसँग तपाईहरू अलिकति दूर रहनु पर्ने दिन पनि रहेको छ। आज तपाईहरूको म यो काम गर्दिन्छु भनेर आश्वासन दिने व्यक्तिहरूले झुक्क्याउन सक्दछन्। अपमानका केही चर्चा सुन्न सक्ने समय भएका कारणले गर्दा मन खिन्न रहन सक्दछ। अब यसो भनिरहँदा तपाईहरू आत्तिनु हुँदैन। आज आफ्नो निर्णय क्षमतामा केही कमी हुन सक्दछ, तर जान्ने बुझ्ने आदिको राय लिएर घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गरेर आफू काममा निस्कनुहुन्छ भने राम्रो हुन्छ। बोल्दा बोलीमा संयमता अपनाउनुहोला। आज प्रेमी प्रेमिकाका बीचमा सामान्य मनमुटाव सृजना हुन सक्ने समय हो। अब यसमा झन हेलचक्रै गर्नुहुन्छ भने समस्यामा परिएला, तर तपाईहरू अलिकति सचेत रहनुपर्छ। मेरा लागि यस्तो दिन रहेछ, म यो तरिकाले अगाडि बढ्दा राम्रो हुने रहेछ भनेर तपाईहरूले बुझेर अघि बढ्नुभयो भने तपाईहरूले सुधार गर्न पनि सक्नुहुनेछ। आज हतार हतारमा काम नगर्नु राम्रो हुन्छ। सुस्त तरिकाले अगाडि बढ्नु भयो भने मात्र राम्रो हुन्छ, नभए परिणाम उल्टो प्राप्त हुन सक्ने दिन पनि रहेको हो। तपाईहरूले पहेँलो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुभयो भने यी बताएका विभिन्न अशुभतामा कमी आउँछन् र तपाईहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुँदै जान्छ। अरूले तपाईहरूका लागि खराब भावनाले हेरिरहेका थिए भने तपाईहरूलाई चाहिँ नराम्रो दृष्टिकोण राखिरहेका थिए, केही शत्रुहरू जागरुक भइरहेका थिए भने उनीहरू कमजोर हुन्छन्। तपाईहरू यसरी अघि बढ्नुहोला। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्गले आजको दिनमा हेलचक्राइ गर्न हुँदैन। आफूले खोज अनुसन्धान गर्दै तपाईहरूले ज्ञान लिँदै अगाडि बढ्नुहोला र कडा मेहनत गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता भगवान श्रीराम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। बिहिबार पनि आज परेको छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यस्तो अवस्थामा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरू दैनिक जसो आफ्नो काममा खटिरहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। धार्मिक, सामाजिक अनि मांगलिक कार्यमा हजुरहरू सहभागी हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूको मनमा खराब कुराहरू नखेल्ने दिन हो। तपाईहरूमा सत् विचार आउनेछ। अरूका लागि सत् तपाईहरू सोचेर अघि बढ्न सक्नुहुनेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिने समय रहेको छ। अथवा आफूमा विभिन्न कुराहरू थिए पहिलेदेखि चाहिँ कसैलाई भन्न सकिरहनु भएको थिएन भने आज नजिकका मित्रहरूलाई आफ्ना कुराहरू सुनाउन सक्ने दिन पनि रहेको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुन सक्ने दिन नकार्न सकिँदैन। मिठो भोजनको प्राप्ति हुनेछ। आजको दिनमा पहिले पहिले स्वास्थ्यमा केही समस्याहरू परिरहेको थियो, शरीर कमजोर भइरहेको थियो भने केही हदसम्म सकारात्मक नतिजा तपाईहरूलाई प्राप्ति हुन्छ।
तपाईहरुमा केही न केही आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। दाम्पत्य जीवनमा देखिएका केही खराबीपनलाई पनि सुधार गर्न सक्ने समय हो। आज तपाईहरू समृद्धशाली बन्न सक्ने समय रहेको छ। आफ्नो स्थान अनुसार, आफूले गरेको कर्म अनुसार तपाईहरूले विशेष लाभ लिन सक्ने समय हो। आम्दानी बढाउन सक्ने समय रहेको छ। तपाईहरूले कुनै पनि नयाँ चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने पनि त्यस्तो साह्रो खराब समय तपाईहरूका लागि होइन, तर अलिकति शुभ समय तपाईहरूले हेरेर अघि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज राम रमाइलो गर्ने सोच विचार तपाईहरूमा आउनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईहरूका लागि त्यस्तो साह्रो कष्टदायक बन्ने देखिएको छैन। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अथवा हजुरहरूले कुनै पनि पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन रहेको छ। आज हजुरहरूले केही आफूले दैनिक काम धन्दा आदिबाट चाहिँ लाभ लिन सक्ने भएका कारणले गर्दा घर परिवारका सदस्यहरूबाट पनि साथ प्राप्त गर्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने समय पनि रहेको छ। आज कतै लगानी गर्ने अवसरहरू जुट्न सक्ने दिन पनि देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचमा मायाको डोरो कसिलो हुन सक्ने समय हो। तपाईहरूबाट कोही व्यक्तिहरू टाढिरहेका थिए, रिसाइरहेका थिए भने उनीहरूलाई आत्मग्लानि हुन सक्ने दिन पनि रहेको छ। विद्या बुद्धिको विकास हुने दिन तपाईहरूका लागि देखिएको हो। विद्यार्थी वर्गले आज मेहनत गरिरहँदा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूमा कन्फिडेन्ट पावर बढ्न सक्ने समय पनि रहेको हो। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दामा अघि बढ्नु भयो भने लाभ लिन सक्नुहुनेछ। हजुरहरूले दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नु धेरै राम्रो हुन्छ। यदि हजुरहरूले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि कस्तो रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि परेको छ। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आजको दिनमा तपाईहरूका शत्रुहरू अलिकति कमजोर हुन्छन्। तपाईहरूलाई काम गर्नका लागि शत्रुहरूले अथवा दोस्रो व्यक्तिहरूले केही बाधा व्यवधान उत्पन्न गराइरहेका थिए भने ती बाधा व्यवधान अलिक कम हुन्छन् र तपाईहरूलाई काम गर्न सहज हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तर्क, विवाद, झै झगडामा दिलचस्पी दिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। त्यसबाट अलिकति टाढा रहने प्रयत्न गर्नुभयो भने तपाईहरूका दैनिक काम धन्दामा राम्रो हुन्छ। आज प्रतिस्पर्धात्मक समय हजुरहरूका लागि देखिएको छ। विशेष आज पेशागत वा व्यावसायिक जीवनमा केही चुनौतीको सामना गर्नु परे तापनि आफूले पछि हट्नु हुँदैन। आज सत धर्ममा रहेर नियम र अनुशासनको पालन गरेर अघि बढ्ने हजुरहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आर्थिक समस्यालाई सुधार गर्न सक्ने दिन हजुरहरूका लागि देखिएको छ। ज्ञान गुण र पठन पाठनका क्षेत्रमा मन जाने दिन देखिएको हो। हुन त आज तपाईहरूले अल्छीपनालाई भने त्याग गर्नुपर्ने दिन पनि देखिएको छ। अलिकति बेलैमा आफूले नवीन ज्ञान प्राप्त गर्न सके धेरै राम्रो हुनेछ। खोज क्षेत्रमा तपाईहरू अघि बढ्नुपर्ने दिन रहेको छ। सहयोगीहरूले तपाईहरूलाई साथ दिन्छन्, तर तपाईहरूबाट उनीहरूले फाइदा लिन्छन्, अलिकति स्वार्थी चाहिँ सहयोगीहरू बन्छन् कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज आफन्तले तपाईहरूलाई साथ दिने समय पनि रहेको छ, जस कारणले हजुरहरूको मन प्रसन्न रहन सक्छ भन्ने दिन दिनभरि जसो देखिएको छ। आजको दिन मनोरञ्जनात्मक रहने दिन पनि रहेको हो। अचानक तपाईहरूका नजिकका मित्रको मन घरिघरि परिवर्तन हुन सक्ने दिन पनि देखिएको छ। आज बेलुकातिर चाहिँ तपाईहरूको मनमा पनि नाना थरीका कुराहरू खेल्न सक्ने दिन पनि रहेको हो। आज तपाईहरूले चाहिँ काहीँ न काहीँ आफन्त आदिलाई सहयोग गर्नुपर्ने, छर छिमेकी आदिलाई सहयोग गर्नुपर्ने दिन पनि देखिएको छ। आज कृषिजन्य उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने थोर बहुत तपाईहरूले राम्रो लाभ लिन सक्ने समय रहेको छ अथवा त्यसबाट तपाईहरूको मन प्रसन्न रहने दिन पनि देखिएको हो। आज विशेष हजुरहरूले रातो रङको प्रयोग गर्नुपर्ने दिन पनि देखिएको छ। यस्ता प्रकारले अघि बढ्नुहुन्छ भने तपाईहरूमा केही न केही आँट र हिम्मतमा वृद्धि हुनेछ र अरूले हेर्ने दृष्टिकोणमा केही फरक हुनेछ। आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने दिन पनि रहेको छ। धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने दिन हो भने आज मावली पक्षबाट केही साथ र सहयोग लिएर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। हजुरहरूले चाहिँ विशेष दैनिक कामको सुरुवात गर्दै हुनुहुन्छ भने दक्षिण दिशातिर फर्किएर अथवा त्यो दिशातिरबाट हजुरहरूले काम गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। अनि हजुरहरूले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुपर्ने हुन्छ। आज वैदेशिक क्षेत्र हजुरहरूका लागि नराम्रो छैन भन्नुको मतलब हजुरहरू पहिलेदेखि परदेशमा हुनुहुन्छ, देश बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने विशेष लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरू कर्मचारी वर्गलाई पनि नराम्रो समय होइन, खेलकुद क्षेत्र पनि ठिक छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि परेको छ। आज तपाईहरूका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। व्यावसायिक क्षेत्रबाट सामान्य तपाईहरूले लाभ लिन सक्ने समय रहेको छ। आज निकै दौडधुप गर्नुपर्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। आज विवादबाट भने तपाईहरूले बच्नुपर्छ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्ने दिन पनि देखिएको छ। आज प्राविधिक र सृजनात्मक सफलता मिल्ने दिन पनि रहेको छ। आज छोराछोरी आदिबाट अभिभावक वर्गलाई केही सहयोग मिल्न सक्ने समय हो र छोराछोरीका शिक्षा दीक्षालाई लिएर अभिभावक वर्गले केही चिन्तित हुनुपर्ने समय पनि रहेको छ। आज दाजुभाइको प्रगतिको समाचार सुन्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्न सक्ने दिन हजुरहरूका लागि देखिएको हो। लेखन, प्रकाशन अनि ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्न सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। आज हजुरहरूले पठन पाठनमा अघि बढ्ने व्यक्ति हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हजुरहरू हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने समय हो र तपाईहरूले बिस्तार बिस्तार मेहनतको फल प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। तर तपाईहरूमा डर र त्रास चाहिँ आज पनि रहन सक्ने दिन चाहिँ रहेको छ। यसलाई अलिकति कन्ट्रोल गरेर आफू अघि बढे धेरै राम्रो हुनेछ। आज हजुरहरूले घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको जरुर आशीर्वाद लिनुहोला। आज बिना योजना कुनै पनि काममा अगाडि बढ्दा आफूलाई राम्रो हुँदैन, त्यसैले काममा अघि बढ्नु पूर्व योजना बनाएर योजनाबद्ध तरिकाले अगाडि बढ्नु भयो भने मात्र राम्रो हुन्छ। तैपनि आफूले सोचेको समयमा अलिक काम चाहिँ समापन हुँदैन र थोरै समय उता जान सक्ने सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकासँगको उठबसलाई लिएर आलोचित हुने समय तपाईहरुका लागि देखिएको छ। त्यसैले आज बोल्दाखेरि चाहिँ अलि होस पुर्याउनु पर्छ है भन्ने दिन देखिएको छ। आज तपाईहरुले अरूबाट धेरै सहयोगको चाहिँ आशा गर्नु हुँदैन, आफ्नै बल बुतामा काम गर्ने प्रयत्न गर्नुपर्छ। हजुरहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्ने समय रहेको छ। आज तपाईहरुमा सामान्य चिन्ता बढ्न सक्ने समय पनि रहन चाहिँ रहेको हो, तर पनि आफूले गरेका कामबाट भने तपाईहरुलाई नराम्रो हुँदैन। आज तपाईहरुले निलो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने यी विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुँदै हुँदै जान्छ। हजुरहरूले दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुहोला। आजको दिनमा भर्सक नयाँ कामको थालनी चाहिँ नगरेको राम्रो हुन्छ। केही समय पर्खने, केही दिन आफूले हेरेर अघि बढ्ने। आजको दिनमा तपाईहरूले महँगो महँगो धेरै मूल्य पर्ने सरसामानहरू भर्सक नकिनेको राम्रो हुन्छ, अथवा इमर्जेन्सी किन्नै पर्यो त्यस्तो भयो भने तपाईहरूले पनि शुभ समय हेरेर अघि बढेको धेरै राम्रो हुन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अनि कर्मचारी वर्गहरूले आफ्ना काम धन्दामा खटिरहन सक्ने समय त हो। यदि खट्दै हुनुहुन्छ भने आफ्नो कामैबाट त नराम्रो नहोला, तर अरूले केही आरोप प्रत्यारोपहरू लगाउन सक्छन्, यसमा भने होस पुर्याउनुहोला। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। बिहिबार पनि आज परेको छ। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यस्तो अवस्थामा आजको दिनमा तपाईहरूले आफ्नो शरीरमा काहीँ न काहीँ स्फूर्तिपना कमी भएको महसुस गर्नुहुनेछ। आज महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने समय रहन चाहिँ रहेको हो, तर धेरै चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। मातृधनबाट लाभ प्राप्त हुन सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। अथवा तपाईहरूले आमासँग चाहिँ केही न केही धन लिएर कामहरू गर्नुहुन्छ भने राम्रो हुन्छ भन्ने दिन पनि हो। तपाईहरूले जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँगको सम्बन्धलाई राम्रो बनाउन सक्ने दिन पनि देखिएको छ। तर आज धैर्यले काम लिनुपर्ने समय पनि रहेको छ। ज्यादा हडबड गर्नुहुन्छ, म छिटै छिटै काम गर्छु भनेर तपाईहरू अगाडि बढ्नुहुन्छ र फेरि समस्यामा परिएला। आज तपाईहरूले नसोचेका कुनै पनि कामहरूमा खट्नुपर्ने समय रहेको छ। आज नयाँ नयाँ व्यक्तिहरूसँग चिन्जान हुन सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले चाहिँ काहीँ न काहीँ कृषि क्षेत्रमा अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने परिणाममुखी काम गरेर तपाईहरूले लगनशीलता अनुसार लाभ लिन सक्ने समय देखिएको छ। आज हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ र आफूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। तर त्यहाँ तपाईहरूले आफूले काम गर्दै गर्दा चाहिँ अलिकति होस पुर्याउनु होला, चोटपटकको सम्भावना भने रहनेछ। र तपाईहरू अलिकति व्यापारी वर्गमा पनि कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने सामान्य धनागमको सङ्केत तपाईहरूका लागि देखिएको छ। यसको मतलब अन्य दिनभन्दा आजको दिन तपाईहरूका लागि अलिकति केही हदसम्म त्यस क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ राम्रो देखिएको हो। तर अन्य क्षेत्रमा रहेर व्यवसाय गर्ने व्यक्तिहरूले भने आज केही न केही चुनौतीको सामना गर्नुपर्ने समय पनि रहेको छ। आफूले काम गर्नुपर्ने फाइदा अरूलाई दिनुपर्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। आज सानातिना काममा अल्झनु पर्ने दिन पनि हजुरहरूका लागि रहेको हो। हिसाब किताबमा होसियार रहनुहोला। हडबडको त्रुटिले काम दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने यस्तो अवस्थाहरू आउन सक्दछ। आज तपाईहरूले कसैलाई निर्णय दिँदाखेरि बेसुरमा निर्णय दिन पुगिन्छ र फेरि आफू पछुताउनु पर्ने अवस्थाहरू पनि आउन सक्दछ। जसलाई विश्वास गरिन्छ तिनै विश्वासका पात्रबाट धोका हुन सक्ने दिन पनि देखिएको हो। आज रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नु भयो भने केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुनेछ। आज नयाँ कामको थालनी पटक्कै राम्रो हुँदैन। पुरानै काम धन्दामा अगाडि बढ्दाखेरि उत्तर दिशातिरबाट तपाईहरूले कामको सुरुवात गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन रहेको हो। आज हजुरहरूले चाहिँ घरायसी काम धन्दामा खट्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय हो। अरूको खुसीका लागि आफूले काम गरिन्छ तर जस पाइँदैन भन्ने खालको दिन रहेको छ। अब आज हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ र त्यसै क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूले पनि विशेष सचेत र सतर्क रहनुपर्छ। आज दण्ड जरिमानामा पर्न सक्ने, केही चिज वस्तुहरू हराउन सक्ने, आफूले काम गर्दै जाँदा आरोप लाग्न सक्ने यस्तो दिन हजुरहरूका लागि देखिएको छ। मन ज्यादा चञ्चल हुने दिन रहेको हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहनेछ।
लिब्रा, तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बिहिबार पनि परेको छ। आज हजुरहरूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापारमा खटिरहने व्यक्ति हुनुहुन्छ भने धन लाभ हुन सक्ने समय रहेको हो। तपाईहरूले काम गर्दै जाँदा सोचेको लाभ प्राप्त गर्न सक्ने समय देखिएको छ। आज हजुरहरूले नयाँ कामको सुरुवात भने नगरेको राम्रो हुन्छ, किनभने बिहिबार हो। आज तपाईहरूले पुरानै काम धन्दा आदिमा अगाडि बढ्दा राम्रो हुन्छ। इमर्जेन्सी त्यस्तो केही पर्यो भने जान्ने बुझ्नेको राय लिएर शुभ समयको विचार गरेर अघि बढेको धेरै राम्रो हुनेछ। आज साथीभाइ, इष्टमित्र आदिबाट तपाईहरूलाई फाइदा मिल्न सक्ने समय पनि रहेको छ। रोकिएका कामलाई पुनः सुरु गरेर अघि बढाए हजुरहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। आज कृषि कर्ममा हजुरहरूको ध्यान जान सक्ने समय रहेको छ। अलि बढी ज्यादा परिश्रम गर्नु पर्ला, केही लगानी पनि गर्नु पर्ला, तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। आज श्रमिक वर्गले परिश्रम अनुसार उपलब्धि पनि राम्रो प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज रचनात्मक काममा जुट्ने समय रहेको छ। आज नजिकैका मित्रहरूले, साथीभाइ आदिले, छर छिमेकी आदिले पनि हजुरहरूलाई साथ र सहयोग दिन सक्ने समय नकार्न सकिँदैन। आज धार्मिक क्षेत्रमा पनि हजुरहरूको रुचि बन्न सक्ने समय रहेको छ। आज हजुरहरूले आफूले व्यवसाय बदल्नु चाहिँ हुँदैन। विशेष आज तपाईहरूले ठुला बडाको आशीर्वाद प्राप्त गर्न सके धेरै राम्रो हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन हजुरहरू सक्षम बन्नुहुनेछ। सामाजिक काम गर्ने महानुभावहरू हुनुहुन्छ र सामाजिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने राम्रो समय हजुरहरूका लागि देखिएको छ। आज आफूले आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय पनि रहेको छ। आज विद्या बुद्धिको विकास हुन सक्ने समय पनि रहेको हो। आज तपाईहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। हजुरहरू दैनिक आफूले चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको हो। भनेको आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले चाहिँ घरमा कोही वृद्ध वृद्धा हुनुहुन्थ्यो र उहाँहरूको स्वास्थ्य खराब भइरहेको थियो भने त्यसलाई सुधारका लागि केही न केही औषधि उपचार गर्नुपर्ने समय पनि रहेको छ र कतै छोटा मोटा यात्राको सम्भावना पनि हजुरहरूका लागि देखिएको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा भएका खटपटलाई सुधार गर्न सक्ने समय रहेको छ। आज हजुरहरूले खैरो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुला समस्याहरूबाट आफूले बच्न सकिन्छ। अनि हजुरहरूले दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गरेको राम्रो हुन्छ। आज हजुरहरूले चाहिँ विशेष आफूले राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ, उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भने अलि होस पुर्याएर काम गर्नुपर्ने दिन हो। हुन त तपाईहरूमा पनि आँट हिम्मत आउनेछ, आत्मबल बढ्नेछ आजको दिनमा। अनि विशेष हजुरहरूले चाहिँ खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि त्यस क्षेत्रबाट लाभ लिन सक्ने समय हो, तर हेलचक्रै भने पटक्कै नगर्नुहोला। आजको दिन शुभ देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। आज बिहिबार पनि परेको छ। द्वितीय स्थाने धननाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आत्तिन हुँदैन, धैर्यवान बनेर हजुरहरूले काम गर्नुपर्ने दिन रहेको छ। आज हजुरहरूले पनि भर्सक नयाँ काममा हात लगाउनु भन्दा पुरानै काममा आफू अघि बढ्नु नै राम्रो हुनेछ। आज मनमा बसाइँ सर्ने, सरुवा हुने अथवा स्थान परिवर्तन गर्ने यो सोच विचार तपाईहरूमा आउन सक्ने दिन रहेको हो। अथवा व्यवसाय पेसामा परिवर्तन गर्ने धारणा तपाईहरूको मनमा पलाउन सक्ने दिन पनि देखिएको छ। आज आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातालागी हुने समय पनि रहन चाहिँ रहेको छ। तर आज खर्च वर्चमा पनि तपाईहरूले कन्ट्रोल गर्नुपर्छ है भन्ने दिन देखिएको छ। दैनिक उपभोग्य चिजवस्तुहरूको आफूले भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन र आफूले घरमा पनि दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो गर्न सक्ने समय रहेको छ। गरेका कामबाट राम्रो प्रतिफल प्राप्त हुन सक्ने समय वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। आज श्रमिक वर्ग आदिका लागि पनि नराम्रो समय भन्न मिल्दैन। श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुने दिन देखिएको छ। आज पढ्ने लेख्ने काममा अघि बढ्दै हुनुहुन्छ भने विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने समय देखिएको छ। आज मिष्ठान्न भोजनको अवसर प्राप्त हुने दिन पनि हो, तर आफूले मक्ख पर्नु हुँदैन। आज धेरै चिसोबाट तपाईहरू बच्नुपर्ने हुन्छ अनि चिल्लो पिरो आदिबाट बच्नुपर्ने हुन्छ, नभए स्वास्थ्यमा कहीँ न कहीँ गडबडी देखा पर्न सक्ने समय रहेको छ। आजको दिनमा हजुरहरू प्रवास क्षेत्रमा हुने व्यक्ति हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, उनीहरूको याद ज्यादा हुने र उनीहरूको चिन्ता ज्यादा तपाईहरूमा हुने यस्तो समय तपाईहरूका लागि देखिएको छ। आज घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि क्रियाकलापमा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज मान्यजनको शुभ आशीर्वाद प्राप्त हुन सक्ने दिन हजुरहरूका लागि देखिएको छ। गरिब गुरुवा दीन दुखी आदिलाई सहयोग गरेर अघि बढ्ने व्यक्तिहरूको भाग्यबलमा अभिवृद्धि हुने दिन रहेको छ। आज धार्मिक र परोपकारजन्य क्रियाकलापमा खट्नुपर्ने समय हो।
त्यसै क्षेत्रमा खट्ने व्यक्तिहरूले प्रतिष्ठा र सम्मान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज ठुला बडाको तपाईहरुलाई सहयोग प्राप्त हुन सक्ने समय पनि हो, तर धेरै मख परिहाल्नु हुँदैन। आज तपाईहरुलाई सहयोग पनि गर्छन् र उनीहरूले तपाईहरुबाट केही आशा पनि गरेका हुन्छन् भन्ने खालको दिन देखिएको छ। आज कामको दायित्व थपिन सक्ने दिन रहेको हो। घिउ कलरको प्रयोग गरे विभिन्न अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुन्छ। अनि आज दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गरे हजुरहरूलाई धेरै राम्रो हुनेछ। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि मध्यम फलदायी भन्न मिल्छ। आज तपाईहरूको हेल्थ ज्यादा भएन भने चाहिँ आत्तिनु हुँदैन, सामान्य राम्रो होला। आज हजुरहरूले अलि बढी ज्यादा गृहिणी वर्गले घरायसी काममा खट्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। बेलुकातिर चाहिँ अलि विवादमा पर्न सक्ने समय पनि हो। आफूले प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला पूरा चर्चा हुनेछ। आज हजुरहरूकै आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ अनि आज बिहिबार पनि परेको छ। आज अन्न लाभम भन्ने चन्द्रमाको गोचरको फल हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले दैनिक काममा खटिरहँदा लाभ लिन सक्ने समय हो, तर तपाईहरूमा अल्छीपना चाहिँ अलि बढी ज्यादा रहन सक्दछ। यसलाई हटाएर अघि बढ्नुभयो भने, जोस जाँगरका साथमा अघि बढ्नुभयो भने हजुरहरूलाई घाटा लाग्ने समय भने होइन। आज व्यावसायिक क्षेत्र लाभप्रद रहने दिन हजुरहरूका लागि देखिएको छ। पारिवारिक साथ र सहयोग प्राप्त हुन सक्ने दिन पनि रहेको छ। मनमा दोधारको अवस्था सृजना हुन सक्दछ। कुनै पनि काममा अगाडि बढ्दाखेरि काम गरौँ कि नगरौँ कि यस्तो स्थिति तपाईहरूमा सृजना हुन सक्दछ। तर आज नयाँ काममा अघि बढ्ने महानुभावहरूका लागि पनि खराब समय होइन। पुरानै काम धन्दामा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने पनि त्यस्तो साह्रो खराब समय होइन। आफूले लाभ लिन सक्नुहुनेछ। तर सासाना काम धन्दामा भने आजको दिनमा जरुर खट्नुहोला, हजुरहरूलाई राम्रो हुन्छ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुन सक्ने समय रहेको छ। अलिकति सद्विचार राखेर अगाडि बढ्नुहोला। नियम र अनुशासनको पालन गरेर अघि बढ्ने महानुभावहरूका लागि आज हार हुने समय भने होइन। आर्थिक पक्ष सुदृढ बनाउन सक्ने दिन हजुरहरूका लागि देखिएको छ। आज केही सुखद खबरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। हाँसखेल मनोरञ्जनपूर्ण समय हजुरहरूका लागि रहेको हो। पारिवारिक सुख मिल्न सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। हजुरहरूले चाहिँ उपलब्धिमूलक रमणीय कतै यात्राको योजना बनाउनु भएको छ भने यात्रा तपाईहरूका लागि सुखद हुने समय पनि देखिएको हो। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने समय पनि देखिएको छ। अरूलाई शिक्षा दीक्षा हजुरहरूले दिन सक्ने समय पनि रहेको हो। काममा केही ढिला सुस्ती भए तापनि आत्तिन हुँदैन। आज चिताएको परिणाम प्राप्त हुन सक्ने समय हजुरहरूका लागि देखिएको हो। परोपकार र धार्मिक क्षेत्रमा आफू व्यस्त रहिरहने व्यक्तिहरूले लाभ लिन सक्ने समय रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन पनि हजुरहरूका लागि देखिएको हो। घर परिवारका सदस्यहरूसँग भेटघाट हुन सक्ने अथवा हजुरहरू परदेशतिर हुनुहुन्छ अथवा कतै टाढा हुनुहुन्छ भने वार्तालाप हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा केही खराबीपन उत्पन्न भइरहेको थियो अथवा स्वास्थ्य खराब भइरहेको थियो, विभिन्न समस्याहरू थियो भने आज केही राहत मिल्न सक्ने समय हो। तपाईहरूमा दीर्घ रोग छ भने पनि केही हलुका हुन सक्दछ र मौसमी गडबड भएर तपाईहरूको चाहिँ केही स्वास्थ्यमा समस्या थियो भने यसमा सुधार आउँछ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै आफू काम कार्यमा अगाडि बढ्नुभयो भने शरीरमा ऊर्जा थपिन्छ र धेरै ठुल्ठुला समस्याहरू हुने थिए भने बचिन्छ। आज हजुरहरूले दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। हुन त आज नयाँ कामको थालनी गर्ने व्यक्तिहरूका लागि, नयाँ चिज वस्तु किन्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आज हजुरहरूले चाहिँ कतै राजनीतिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ, सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिनुहुन्छ। हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ, व्यक्तिगत प्राइभेट कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने पनि हजुरहरूका लागि खराब समय होइन। खेलकुद क्षेत्र पनि राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्ने समय पनि देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। बिहिबार पनि आज रहेको छ। चन्द्रमाको ग्रह गोचर अनुसार द्वादश स्थाने रुजम धननाशः भन्ने यो फल मिल्दैछ। अब यसरी हेर्दा हजुरहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने ढिलो चाँडो हजुरहरूले लाभ लिन सक्नुहुनेछ। तर हजुरहरूमा केही अल्छीपनामा वृद्धि हुन सक्ने समय भने रहेको छ। धन संग्रहका क्षेत्रमा केही बाधा उत्पन्न भए तापनि आज श्रम गरिरहने व्यक्तिहरूका लागि आम्दानीमा कमी हुने समय भने होइन। तर आज निकै मुठी कस्नुपर्छ। साथीभाइ आदिको उलामालामा मात्र लाग्दाखेरि चाहिँ समस्यामा पर्न सक्ने सम्भावना पनि रहन्छ। श्रममूलक काम, कृषि र पशुपालनका क्षेत्रमा लागिरहने महानुभावहरूका लागि सामान्य लाभ मिल्न सक्ने समय रहेको छ। आज परिश्रमको प्रतिफल ढिलो भए पनि प्राप्त हुन्छ। हजुरहरूले ज्यादा रुमल्लिनु पर्दैन। दूर दराजमा रहने व्यक्तिहरू तपाईहरू हुनुहुन्छ र आफन्तहरूसँगको सम्बन्धलाई सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा केही जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ। अनि हजुरहरू स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन, उत्साहपूर्वक काम गर्नुपर्ने समय रहेको छ। आज श्रमिक वर्गले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि देखिएको हो। घरिघरि बेचैनीपन तपाईहरूमा सृजना हुन सक्छ। दैनिक काममा अगाडि बढ्दा के गर्ने के नगर्ने भन्ने कुराको निर्णय लिन अलिक गाह्रो पर्न सक्ने दिन हजुरहरूका लागि देखिएको छ। सकेसम्म घर परिवारका सदस्यहरूलाई समय दिनु तपाईहरूका लागि राम्रो हुन्छ अनि मात्र प्रेम सम्बन्धमा सुधार हुनेछ। आज शैक्षिक कार्यमा हजुरहरूलाई आफूले सोचे जस्तो सफलता अलि मिल्दैन कि, त्यसै कारणले पनि हजुरहरू चाहिँ बेचैन रहन सक्नुहुन्छ कि भन्ने खालको समय पनि देखिएको छ। आज हजुरहरूले खानपानमा सुधार गर्नु भएन भने, आफूले जस्तो सुकै चिज वस्तु पनि खानुभयो भने स्वास्थ्य खराब हुन सक्ने अनि उपचार खर्चमा केही वृद्धि हुन सक्ने समय हो। यसको मतलब हजुरहरूका लागि दिन अलिक कमजोर देखिएको छ। आजको दिनमा बोल्दाखेरि संयमता अपनाउनुहोला। आफूले अरूको हितका लागि बोल्नुहुन्छ, अरूका लागि सही निर्णय दिनुहुन्छ, तर आफै चाहिँ अलिकति अरूको आँखाको तारो बन्न सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज समाज सेवामा तपाईहरू सक्रिय रहनुपर्ने समय पनि रहेको छ, तर आरोपहरू लाग्न सक्दछ, यसमा होस पुर्याउनुहोला। आज धार्मिक क्षेत्रमा रुचि बढाउनुपर्छ तपाईहरूले र अग्रज महानुभावहरूको आशीर्वाद लिनुपर्छ। यसो गर्नुभयो भने केही हदसम्म राम्रो हुन्छ। अनि हलुका सेतो सेतो अथवा पुरै सेतो होइन, तपाईहरूले खैरो खैरो रङको प्रयोग गर्नुभयो भने, सेतो र कालो मिसिएको रङको प्रयोग गर्नुभयो भने विशेष हजुरहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा हजुरहरूले चाहिँ काहीँ न काहीँ कर्मचारी वर्ग हुनुहुन्छ भने होस पुर्याउनु पर्छ है भन्ने समय रहेको छ। आफूले चाहिँ काम गर्दै जाँदाखेरि तपाईहरूलाई पनि कसैले फसाउन सक्दछन्, दण्ड जरिमानामा पर्न सकिन्छ। आफूसँग भएका बहुमूल्य चिज वस्तुहरूको सुरक्षा गर्नुपर्छ। आत्तिने होइन, डराउने होइन कि थोरै सतर्क भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा यसरी अघि बढे राम्रो हुनेछ। अनि आज हजुरहरूले चाहिँ कतै खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि होस पुर्याउनुपर्छ। चोटपटकको सम्भावनाहरू ज्यादा रहेको छ। सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा, धारिला हात हतियार आदिको प्रयोग गर्दा होस पुर्याउनु पर्ने समय हजुरहरूका लागि देखिएको हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ खैरो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने यो चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ अनि आज बिहिबार पनि परेको छ। अब यस्तो अवस्थामा आज माता पिता र अभिभावक वर्गको आशीर्वचन हजुरहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ दृश्य अथवा अदृश्य तरिकाले जताबाट भए पनि अरूको चाहिँ भलो चिताउन सक्ने समय आफूले पनि रहेको छ भने तपाईहरूको भलो पनि अरूले चिताउन सक्दछन् भन्ने समय देखिएको छ। आज बोलीले भए पनि अरूले तपाईहरूलाई चाहिँ सहयोग गर्न सक्ने दिन रहेको हो। समाज सेवाका कामबाट लाभ हुन सक्दछ। अब लाभ भनेको तपाईहरूमा सन्तुष्टि मिल्छ, तपाईहरूलाई चाहिँ खुसी मिल्छ भन्ने समय रहेको छ। अरूलाई सहयोग गर्न पाउँदा, गरिब दीन दुखी असहायलाई सहयोग गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्छ। आज पशुपालन अनि कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। पहिलेदेखि त्यसै क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्थ्यो र केही चुनौतीहरूको सामना गरिरहनु परेको थियो, विभिन्न समस्यामा फस्नु भएको थियो भने यो समस्याबाट बाहिर निस्कन चाहनेहरूका लागि निकै राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले नयाँ कामको थालनी चाहिँ भर्सक नगर्नुहोला, पुरानै काम धन्दामा अगाडि बढ्नु नै तपाईहरूका लागि उचित हुन्छ। यदि इमर्जेन्सी आफू नयाँ काममा अगाडि बढ्नै छ भने चाहिँ आजको दिनको शुभ समयको विचार गरेर अलिकति जान्ने बुझ्ने आदिको राय लिएर केही उपाय गरेर अघि बढ्नु राम्रो हुनेछ। आज बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। आज नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ र आफूसँग भएका कला प्रदर्शन गरेर तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। ठुला बडालाई तपाईहरूले खुसी बनाउनु पर्ने दिन पनि देखिएको छ र रोकिएको काम पनि बन्न सक्ने दिन चाहिँ देखिएको हो। अब यसो भनिरहँदा तपाईहरू आत्तिनुहुन्छ अनि ज्यादा हौसिएर चाहिँ राम्रो रहेछ भनेर चाहिँ लापरवाही तरिकाले काम गर्नुहुन्छ भने फेरि समस्यामा परिएला। आत्मबल त बढ्नेछ, शत्रुहरू पनि पराजित हुनेछन्। आज काममा केही सहजता पनि प्राप्त हुनेछ, तर आफूले धैर्यवान बनेर बेलैमा काम धन्दामा निस्किएर लाभ लिने प्रयत्न गर्नुहोला। आज हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज वाद विवादबाट, लडाईँ झगडा आदि यस्ता चाहिँ किचलोबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुहोला। आज तपाईहरूले चाहिँ कहीँ न कहीँ मनमा उल्लास, हर्ष र आनन्दको वातावरण स्वदेशमै रहेर काम गर्ने व्यक्तिहरूलाई पनि मिलेको महसुस गर्नुहुनेछ। आज हजुरहरूले धार्मिक क्षेत्रमा रुचि बढाउने व्यक्ति हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। सन्तति वर्गबाट पनि हजुरहरूलाई सुख र सन्तोष मिल्छ। यदि हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्ततिका काम धन्दाले हजुरहरूलाई खुसी मिल्छ र उनीहरूको समस्यालाई पनि हजुरहरूले समाधान गरिदिन सक्नुहुन्छ भन्ने स्थिति रहेको छ र उनीहरूका लागि चाहिँ केही आफूले खर्च गरिदिनु पर्ने अवस्थाहरू पनि रहन सक्छ। दैनिक उपभोग्य चिजवस्तुहरूको आफूले बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा तपाईहरूले त्यस्ता चिजवस्तुहरूको जोहो गर्दै हुनुहुन्छ भने राम्रो समय हजुरहरूका लागि हो। हरियो रङको प्रयोग गर्नुहोला। तपाईहरूमा आउने भइपरि आउने समस्याहरूबाट बच्न सक्नुहुन्छ। आज पश्चिम दिशातिरबाट दैनिक कामको सुरुवात गर्नुभयो भने हजुरहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरुमा चाहिँ काहीँ न काहीँ आफूले जहिले गरेका काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ जो दोस्रो व्यक्ति छन्, नजिकका व्यक्ति छन्, मित्रहरू छन्, उनीहरूले तपाईहरुलाई राम्रो भन्छन् भन्ने खालको समय पनि हो। त्यसैले ज्यादा आत्तिन हुँदैन। खेलकुद क्षेत्र राम्रो छ अनि राजनीतिक सामाजिक क्षेत्र पनि तपाईहरुलाई नराम्रो छैन। आजको शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ अनि आज बिहिबार पनि परेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्न सक्ने समय हो र यस्ता क्षेत्रहरूमा पहिलेदेखि तपाईहरू समस्यामा परिरहनु भएको थियो र यो समस्याबाट चाहिँ बाहिर निस्कन चाहनेहरूका लागि राम्रो समय हो तपाईहरूका लागि पनि। अनि जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो प्रतिफल प्राप्त हुन सक्ने समय पनि रहेको छ। अथवा आज त्यस क्षेत्रमा आफूले अलिकति केही दुःख पाउन सक्ने समय पनि हो भनेको आफूले केही चुनौतीहरूको सामना गर्दै त्यस्ता कार्यहरूमा अघि बढ्दै गर्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ, यो कुरो बुझ्नु पर्यो। आज नोकरी अनि व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम देखा पर्न सक्ने समय देखिएको छ। आज पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले सुदृढ बनाउन सक्ने समय रहेको छ। आफूले अलिकति कम्ती बोल्ने, रिस रागमा कन्ट्रोल गर्ने, यसरी अघि बढ्दा धेरै राम्रो हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय पनि रहेको छ। अरूले गरेको हेरेर आफूले कुनै काम गर्न सक्ने समय पनि रहेको छ। आज बन्द व्यापार, पेसा, व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। त्यसका लागि आफूले अलि बढी ज्यादा खट्नुपर्छ। श्रमिक वर्ग हजुरहरू हुनुहुन्छ, श्रम गरेर अघि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। अरूलाई आफ्ना काममा प्रयोग गरेर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। मातृपक्षबाट, पितृपक्षबाट हजुरहरूलाई केही साथ र सहयोग मिल्न सक्ने, उहाँहरूको आशीर्वादले पनि हजुरहरूलाई पनि राम्रो हुन सक्ने समय देखिएको छ। आज शुभ कामप्रतिको चिन्तन र उपाय तपाईहरूका लागि निकै नै महत्त्वपूर्ण बन्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूलाई ज्ञान प्राप्त हुन सक्ने समय पनि रहेको छ। खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज सन्ततिका पक्षबाट तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। अभिभावक वर्गले सन्ततिका समस्यामा केन्द्रित भएर उनीहरूका इप्सित कार्य सफल पार्न सक्ने समय पनि देखिएको छ। अनि आज छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले विपरीत लिङ्गीय पात्रबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने समय हो। साथी, सङ्गी, इष्ट मित्र, छर छिमेकी आदिलाई तपाईहरूले खुसी दिने प्रयत्न गर्नुहुनेछ र अरूलाई खुसी पनि बनाउन सक्नुहुन्छ भन्ने समय हो। आज निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे धेरै राम्रो हुनेछ। हजुरहरूलाई अरूले हेर्ने दृष्टिकोणमा पनि केही न केही यसरी अगाडि बढ्दा फरक आउनेछ। आज दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले नयाँ कामको थालनी पनि गर्न सक्नुहुन्छ। विशेष हजुरहरूले केही नयाँ नयाँ योजना आज बनाएर अघि बढ्नुहुन्छ भने पनि पछिका लागि धेरै राम्रो हुनेछ। हजुरहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक यात्राको तयारी गर्दै हुनुहुन्छ भने पनि हजुरहरूका लागि नराम्रो समय छैन, तर अलि बढी ज्यादा मेहनत भने आजको दिनमा जरुर गर्नुपर्ने देखिएको छ। गृहिणी वर्गले आज घरायसी काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। घरायसी काम धन्दामा दिलचस्पी बन्न सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा खानपानमा सुधार हुने समय रहेको छ। आज हजुरहरू खेलकुद क्षेत्रमा हुने व्यक्ति हुनुहुन्छ भने पनि त्यस क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरू राजनीतिक सामाजिक क्षेत्र र तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ। हजुरहरू सबैको दिन शुभ होस्।